स्वर्गीय निर्मला गुरुङज्यूको संक्षिप्त जीवनी बारेमा यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु। जिल्ला पाँचथर इम्बुङ बस्नुहुने स्वर्गीय पिता वीरबहादुर लिम्बू साथै स्वर्गीय माता बलुमाया लिम्बूको माइली छोरीको रूपमा विक्रम सम्वत 2018 सालमा जन्मनु भई जिल्ला दिक्तेल दुबे बस्नुहुने पिता स्वर्गीय बमबहादुर लाम्छाने गुरुङ र माता स्वर्गीय मैतमाया गुरुङको साहिला छोरा श्री विदुर लाम्छाने गुरुङसँग विक्रम सम्वत 2035 साल पुस महिनामा वैवाहिक बन्धनमा बाँधिनु भई जिल्ला झापा शिवशताक्षी नपा वडा नम्बर 11 दुधेमा स्थायी रूपमा बसोबास गर्दै आउनु भएको थियो। सोही सन्दर्भमा हिजो मिति 2042 साल असोज 7 गते मङ्गलबार बेलुकी 5:45 जाँदा निजी निवासमा प्राकृतिक मृत्युवरण गर्नुभएको थियो। दिवंगत हुनुभएका स्वर्गीय निर्मला गुरुङको आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोकमा रहनुहुने शोकाकुल परिवार श्रीमान विदुर गुरुङ, जेठा छोरा कुमार गुरुङ, माहिला छोरा जितेन, बुहारी सरस्वता गुरुङ, साइला छोरा बुहारी टिकाराम प्लस शर्मिला गुरुङ, कान्छा छोरा गणेश गुरुङ, बुहारी जिजी गुरुङ र छोरी ज्वाइँ अनिता गुरुङ लिम्बू, नातिनी 3 नातिहरू र 2 जना नातिनीप्रति सहानुभूति सहित गहिरो संवेदना प्रकट गर्दछौँ। र स्याक्सुङ सम्बन्धमा पनि यहाँहरूलाई म जानकारी गराउन चाहेँ। स्याक्सुङ भन्नाले दाजुभाइ चोखिने दिन मिति 2082 साल असोज 10 गते शुक्रबारका दिन निजी निवासमा स्याक्सुङ हुने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। साथै अर्घौँ अथवा शुद्धै मलामी चोखिने दिन चाहिँ मिति 2082 साल असोज 14 गते मङ्गलबार निजी निवासमा हुने म यहाँहरूलाई यहीँबाट चाहिँ जानकारी गराउँदै यही आधारलाई मानेर निमन्त्रणा मानेर चोखिन पनि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आफ्नो कालगतिले उहाँको देहान्त भइदियो। अब उहाँलाई चाहिँ के अधिकार माग्नु हो भने अब मसँग बस्नुभएको थियो, बसेका थियौँ, तर अहिले आफ्नो कालगतिले ऊ देहान्त भयो। अब मलाई चाहिँ उहाँले बर्खन्त गर्ने अधिकार चाहिँ दिनु पर्यो भनेर उहाँले चाहिँ तपाईँहरू माइतीहरूले माग्नुभयो। अब तपाईँहरू आज यहाँ आइपुग्नुभयो, अब पर भएदेखि त पर हिजै हुन्थ्यो, अर्कै अब हिजै हुन्थ्यो, भगिनी हुन्थ्यो। र तपाईँहरूलाई यो चाहिँ अब धेरै लम्ब्याउनुभन्दा पनि बर्खन्त गर्ने अधिकार चाहिँ उहाँलाई दिनु पर्यो, उहाँले गर्नुहुन्छ, तपाईँहरूले गर्नु परेन केही, सबै उहाँले नै गर्नुहुन्छ। त्यो अधिकार चाहिँ उहाँले दिनु पर्यो।
बाटो खोलाइदिनु पर्यो,
बाटो खोलिदिनु पर्यो, तपाईँले बाटो खोलिदिनु पर्यो, बर्खन्त गर्ने।
आज मिति 2052 साल
82।
82 महिना कुन महिनाको 8 गते।
असोज।
हाम्रो वीरबहादुर लिम्बूको माइली छोरी निर्मला लिम्बू हाम्रो ज्वाइँले लगेको त धेरै पहिलेदेखि नै विदुर गुरुङले लगेको त पहिले नै हो, तर आज चाहिँ सकेपछि मात्रै दिने अथवा
शुद्धता बाध्यता दिने,
बाध्यता दिने भएको हुनाले आजको दिन हामीले माइतीहरू मिलेर उहाँलाई बागदत्ता दिएर उहाँको क्रियाकर्म जे गर्नुपर्छ उहाँले गर्नुपर्छ।
अब उहाँलाई
लगेकै हो, अब तपाईँहरूले
उहाँले सबै गर्नु पाउनुहुन्छ,
यो पनि समाइदिन्छु,
सबै गर्नुहुन्छ।
10 लिम्बू रीति अनुसार अब पैसा र रक्सी समय हजुरहरूले अब तपाईँहरूको गुरुङ अनुसार पनि गर्नु पाउनुहुन्छ है।
पौडिनु पर्छ, आफ्नो अनुसार आफ्नो संस्कार अनुसार गर्नु पाउनुभयो।
ल फार्सी है। अब अनि अब काम पनि 8 के अरे 7 मङ्गलबार आउने मङ्गलबार चाहिँ काम अब तपाईँहरूको ज्वाइँ चेलालाई अब यसो जुठोबाट निकाली पनि दिनु पर्यो है।
यो चाहिँ
अब आजै निमन्त्रणा होइन, यो
8 गते
14 गते
मङ्गलबार आउने मङ्गलबार यो अहिले त्यहाँ
के गर्नु
स्वर्गीय निर्मला गुरुङ लिम्बूको आत्माको चिर शान्तिको कामनाको लागि 1 मिनट मौन धारणा गरिदिनु हुन म यहाँ सबैलाई हार्दिक अनुरोध गर्दछु।
के महिना